तपाईहरूलाई थाहा छ, संविधान सभाबाट जारी भएको संविधान यति बेला कार्यान्वयनको चरणमा छ। सबै नेपाली भाषा, धर्म, संस्कृति र परम्परालाई समान व्यवहार गरेर राज्यको पुनर्संरचना गर्दै आर्थिक विकासको जग बसाउने बाटो नयाँ संविधानले बनाएको छ। संविधानको धारा 18 को समानताको हकको खण्ड हेर्नुभयो भने राज्यले नागरिकहरूका बीच कुनै पनि आधारमा भेदभाव गर्ने छैन भनी कितान गरेको छ। धारा 263मा थारू आयोगको व्यवस्था गरिएको छ। धारा 42को सामाजिक न्यायको हक, धारा 51को राज्यका नीतिहरू अन्तर्गत सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति पनि समतामूलक समाज निर्माण गर्नकै लागि संविधानमा राखिएका हुन्। संविधानका यस्ता व्यवस्थाले पक्कै पनि विगतमा पछि पारिएका थारू लगायत सीमान्तकृत समुदायको उत्थान गर्ने आधार खडा गरेको छ।